नेपालको शाहवंशीय इतिहासमा राजा महेन्द्र पछिका सबैभन्दा लोकप्रिय मानिएका राजा हुन् श्री 5 वीरेन्द्र वीरविक्रम शाह। वीरेन्द्र उनै राजा हुन् जसले नेपाली जनतालाई दोस्रो पटक प्रजातन्त्र दिएका थिए। राजा वीरेन्द्र उनै राजा हुन् जसले नेपाललाई पनि शान्ति क्षेत्र घोषणा गरिनुपर्छ भनेर विश्व सामु प्रस्ताव राखेका थिए। वीरेन्द्र उनै राजा हुन् जसले आफ्नो परिवारलाई जनताको करबाट हाम्रो खर्चो चल्छ, त्यसैले जथाभावी खर्च गर्नु हुँदैन भन्ने गर्थे। धेरैजसो सादगी जीवन जिउन रुचाउने राजा यिनै हुन् जसले बाटोमा हिँड्दै गरेको नेपाली जनतालाई लिफ्ट दिएर आफ्नो सादगी जीवनको परिचय दिने गर्थे। जति साधारण र डाउन टु अर्थ उनी नेपाल र नेपाली जनताका लागि थिए, त्यसको ठिक उल्टो निडर र कटिबद्ध थिए विदेश र वैदेशिक कूटनीतिका लागि। अझ विशेष गरी भारतका लागि त झन् उनी सबैभन्दा ठूलो बाधक थिए। त्यो बेलामा भारतले नेपाललाई पछि पार्न विभिन्न चलखेलहरू गर्थ्यो, तर राजा वीरेन्द्रलाई भारतको कुनै पनि चलखेलले छुन सक्दैन थियो। त्यसैले उनलाई झुक्दै नझुक्ने नेपालको छोरो भनेर चिनिने गर्थ्यो। वीरेन्द्रको यही निडर, कटिबद्ध र राष्ट्रवादी सोचले गर्दा 2058 साल जेठ 19 गते वंश नै नाश हुने गरी हत्या भयो। राजा वीरेन्द्र बाँचुन्जेल उनले धेरै लोकप्रिय काम गरेका थिए, जसले गर्दा उनलाई भगवान विष्णुकै अवतार मानिन्थ्यो। वीरेन्द्रका धेरै लोकप्रिय र राष्ट्रवादी कामहरूमध्ये सबैभन्दा लोकप्रिय काम हो मुस्ताङलाई नेपालबाट टुक्रिन नदिनु। हो, नेपालको इतिहासमा एउटा यस्तो कालखण्ड आएको थियो जसले गर्दा नेपालको उत्तर पश्चिम भागमा तिब्बतसँग सीमा जोडिएको मुस्ताङ झन्डै झन्डै नेपालबाट अलगिन पुगेको थियो। तर त्यो समयमा राजा वीरेन्द्रले त्यसो हुन दिएनन्। खाम्पा विद्रोहको नाममा करिब 15 वर्षसम्म मुस्ताङलाई कब्जामा लिएका खाम्पा विद्रोहीहरूलाई राजा वीरेन्द्र र शाही नेपाली सेनाले निकै सजिलै र रक्तपात बिना शान्तिपूर्ण तरिकाले नियन्त्रणमा लियो, जुन कुरा अहिले सुन्दा पनि कुनै फिल्मकै कथा सुनाए जस्तो लाग्छ। त्यसैले आउनुहोस्, खाम्पा विद्रोहमा चीन विरुद्ध लडिरहेका खाम्पा लडाकुहरूलाई राजा वीरेन्द्रले कसरी नियन्त्रणमा लिए र नेपालको एउटा अभिन्न अङ्ग मुस्ताङ नेपालदेखि टुक्रिनबाट कसरी जोगियो भन्ने कुरा विस्तृत रूपमा जान्ने कोसिस गरौँ। सन् 1949मा चीनको इतिहासमा नयाँ युग सुरु भएको थियो। माओ जेदोङको नेतृत्वमा चीनमा कम्युनिस्ट पार्टीले चीनको राष्ट्रवादी पार्टी विरुद्धको गृहयुद्ध जितेको थियो र माओ सेतुङको नेतृत्वमा चीनको जनवादी गणतन्त्र स्थापना भएको थियो, जसलाई पिपुल्स रिपब्लिक अफ चाइना भनेर पनि चिनिन्छ र त्यही व्यवस्था चीनमा अहिले पनि कायमै छ। त्यो समयमा चीनले गणतन्त्र पाएपछि चीनको नेतृत्व माओ सेतुङले गरे। उनी राज्याध्यक्ष भइसकेपछि एक चीन नीति अगाडि सारे, जसअन्तर्गत चीनको सदियौंदेखिको अखण्ड भूभाग जसमा राजनीतिक अस्थिरता र वैदेशिक हस्तक्षेपका कारण चीनको पकड कमजोर बन्दै गइरहेको थियो, ती भूभागहरू फेरि नियन्त्रणमा लिने र राज्य संयन्त्र केन्द्रबाट चलाउने नीति नयाँ चीन सरकारले लियो। यही वान चाइना पोलिसीका कारण तिब्बत, सिङ्कियाङ, इनर मङ्गोलिया जस्ता चीनबाटै टुक्रिएका सीमान्त प्रदेशहरूलाई चीनकै अधीनमा ल्याउन थालियो, जसको लागि चीन सरकारले यी सबै प्रदेशहरूमा आफ्ना सैनिकहरू पठाउन सुरु गर्यो। त्यो समयमा तिब्बतमा लासा सरकार थियो, जसको नेतृत्व धार्मिक गुरु बनेर 14औं दलाई लामाले गरिरहेका थिए। तिब्बतमा दलाई लामालाई धार्मिक गुरु भनिए तापनि तिब्बतको सम्पूर्ण राजनीतिक र धार्मिक अधिकार उनीसँग नै हुन्थ्यो। त्यसैले तिब्बतको हेड अफ स्टेट भनेर पनि दलाई लामालाई नै चिनिन्थ्यो। दलाई लामासँग कासक नामक तिब्बती मन्त्री परिषद पनि थियो, जसले प्रशासनिक निर्णयहरू गर्ने गर्थ्यो। यसरी तिब्बतमा दलाई लामाको पकड बलियो बन्दै गइरहेको थियो। तर यही समयमा उता चीनमा माओ सेतुङले तिब्बत चीनको ऐतिहासिक हिस्सा हो र यहाँ सामन्ती शासन अन्त्य गरेर जनतालाई मुक्ति दिनुपर्छ भनेर भाषणहरू गर्न थाले र नभन्दै चीनले सन् 1950मा आफ्नो सेना तिब्बतमा प्रवेश गरायो र दलाई लामामाथि दबाब बढाउन थाल्यो। तिब्बतका साना सेनाले अलिअलि प्रतिरोध गरे पनि शक्तिशाली चिनिया सेनाको सामना गर्न सकेनन् र फलस्वरूप सन् 1951मा चीन र तिब्बत बीच 17 बुँदे सम्झौता गरियो। सम्झौतामा दलाई लामाको धार्मिक अधिकार रहने तर राजनीतिक निर्णयहरूमा कुनै पनि किसिमको हस्तक्षेप नगर्ने र तिब्बतलाई औपचारिक रूपमा चीनको अधीनमा ल्याउने भनिएको थियो। तर समयसँगै चीनले सम्झौताका बुँदाहरू तोड्न थाल्यो। चीनले मठ मन्दिरहरूमा नियन्त्रण गर्न खोज्ने, किसानका जमिनहरू खोस्ने र बौद्ध धर्मका गुरुहरूमाथि निगरानी बढाउने जस्ता कामहरू गर्न थाल्यो। चीनको यस्तो धोकेबाजीपूर्ण गतिविधिहरूले धार्मिक गुरु बनेर बसेका दलाई लामाले 17 बुँदे सम्झौता तोडेर लासाबाट कालिम्पोङ हुँदै भागेर भारतमा शरण लिन पुगे। सन् 1958 साल मार्च 27मा दिल्ली पुगेका दलाई लामालाई भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले भारतको हिमाचल प्रदेशको धर्मशालामा दलबलसहित बस्ने अनुमति दिए।
दलाई लामालाई पछ्याउँदै थुप्रै तिब्बती शरणार्थीहरू भारत पुगिसकेका थिए र कतिपय चाहिँ पुग्ने क्रममा थिए। दलाई लामाले आफूसँगै आएका तिनै शरणार्थीहरूलाई लिएर भारतमै तिब्बती सेना खडा गरे। खाम्पाहरूको उद्गम थलो तिब्बतको खाम प्रदेशभित्रका 4 नदी र 6 पहाडी श्रृङ्खलाहरूलाई प्रतीक मान्दै उक्त सेनालाई 4 rivers and 6 mountain range religion protection आर्मीको नाम दिइयो। यी सेनाहरूलाई खाम्पा सेना र तिब्बती गुरिल्ला भनेर पनि चिनिन्थ्यो। दलाई लामाले खाम्पा सेना त खडा गरे, तर उनीहरू चीन विरुद्ध लड्नका लागि सैनिक तालिम, अत्याधुनिक हात हतियार पनि चाहिन्थ्यो, जुन कुरा खाम्पा विद्रोहीसँग थिएन। दलाई लामालाई चीनसँग लड्नको लागि हात हतियार, सैनिक तालिम र पैसाको टुङ्गो लगाउनु पर्ने थियो र दलाई लामाले पैसा कहाँबाट जुटाए भन्ने कुरा खाम्पाली सेना गठन भएको झन्डै 40 वर्षपछि मात्र थाहा भयो। अमेरिकी गुप्तचर संस्था सीआईएले सार्वजनिक गरेको गुप्त योजनालाई उद्धत गर्दै लस एन्जलस टाइम्स पत्रिकाले नेपाल पठाइएका तिब्बती गुरिल्लाहरूलाई सैन्य तालिम दिन अमेरिकाको फ्लोराडो राज्यमा सीआईएले तिब्बती हाउस बनाएको थियो भनेर छाप्यो। उक्त पत्रिका अनुसार यस प्रक्रियाको सुरुवात सन् 1956 अर्थात् उनी तिब्बत छाडेर भारत जानुभन्दा अघिबाट नै सुरु भई तिब्बती खाम्पाहरू सैनिक तालिम दिने काम अमेरिकी सहयोग मार्फत झन्डै एक दशकसम्म चलेको रहेछ। यसर्थ चीन विरुद्ध तिब्बत र अमेरिका चीनले तिब्बत कब्जा गरेबाट नै लागिरहेका रहेछन्। सन् 1957 सालमा अमेरिकाबाट लडाकु तालिम लिएर एक टोली तिब्बत आइपुगेका रहेछन्, जसमा एक सदस्य गे वाङदी पनि थिए। उनी नै पछि नेपालको भूमिबाट सञ्चालन भएको खाम्पा विद्रोहको नाइके भए। उनी दलाई लामालाई सुरक्षा दिँदै तिब्बतबाट भारत पुर्याउने मध्ये एक थिए। तिब्बती भाषामा गेको अर्थ सेनाको जनरल हो। सीआईएले दलाई लामा भारत गएपछि भारतीय गुप्तचर संस्था रसँग पनि सहकार्य गर्न थाल्यो। सीआईएकै योजना अनुसार रले भारत स्थित देहरादुनको चक्रता भन्ने स्थानमा इस्टाब्लिसमेन्ट 22 नामको सैनिक प्रशिक्षण शिविर पनि सञ्चालन गरायो। लस एन्जलस टाइम्स पत्रिकाकै अनुसार दलाई लामा र नेपालमा प्रचलित खाम्पा गुरिल्लाहरूलाई तालिम, हात हतियार र बन्दोबस्ती लगायत अन्य खर्च स्वरूप प्रतिवर्ष 17 लाख अमेरिकी डलर खर्च गरिन्थ्यो। तर जब सन् 1972 सालमा अमेरिकामा रिच निक्सन राष्ट्रपति भए, यो सबै खर्च अमेरिकी गुप्तचर संस्था सीआईएले पठाउन बन्द गर्यो, किनकि त्यतिबेला निक्सन र चिनिया राष्ट्रपति माओ सेतुङको सम्बन्ध सुध्रिएको थियो। त्यसैले अब अमेरिकाले खाम्पालाई पैसा दिएर चीनलाई चिडाउन चाहँदैन थियो। त्यसपछि खाम्पा गुरिल्लाहरू मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा भारतबाट नेपाल पस्न थाले। सुरुका मुख्य कमान्डर गे हिस्सीसहित करिब 200 खाम्पा खसौल नाकाबाट नेपाल प्रवेश गर्न लाग्दा वीरगञ्जका बडा हाकिम पूर्वसिंह खवास, जो पूर्व आइजिपी थिए, उनले सेना प्रहरी लगाएर नियन्त्रणमा लिए। सरकारमा रहेका काङ्ग्रेसका गृहमन्त्री सूर्यप्रसाद उपाध्यायको आदेशमा ती खाम्पा रिहा गरिए। भारतको आग्रहमा गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले खाम्पा विद्रोहीहरूलाई रिहा गरेपछि तिब्बती शरणार्थीको नेपालभित्र ओहिरो लाग्न थाल्यो। सुरुमा करिब 2000को सङ्ख्या भएका खाम्पा सेना पछि झन्डै 10,000 पुगेको तथ्य गुप्तचर विभागका पूर्व डीआईजी प्रभात शमशेरको भनाइ छ। विक्रमसम्म 2018 सालसम्म त खाम्पा गुरिल्लाहरू देशको उत्तरी भागका ठाउँहरूमा फैलिसकेका थिए। तिनीहरूलाई हतियार र गोला बारुद, खाद्यान्न र अन्य बन्दोबस्ती सामग्रीहरू भित्र लुकाएर मुस्ताङको ताङ्गेबु र ओलङचुङ्गोला नेरचाङमा हवाईजहाजद्वारा पुर्याइन्थे। सीआईएले कूटनीतिक आवरणमा सोही प्रयोजनका लागि रसुवाको थाम्बुचेत र काठमाडौँकै सुइचाटारमा साना साना विमानस्थलको निर्माण गरेको थियो र यसबारे नेपालका राजा, प्रधानमन्त्री, नेता, सेना, प्रहरी र प्रशासनलाई थाहा नभएको भने होइन। यो हुन दिनुमा सबै जिम्मेवार थिए। भियतनाम युद्धताका सीआईएले जासुसी प्रयोजनका लागि प्रयोग गरेको अमेरिकी विमानमा थाइल्यान्डको ब्याङ्कक सहित अमेरिकी सैनिक अखडाबाट हतियार र गोलीगट्ठाहरू मुस्ताङ क्षेत्रमा पुर्याइन्थे। अत्याधुनिक हातहतियारद्वारा सुसज्जित खाम्पाहरूले अब नेपालको उत्तरी सीमा अवस्थित नेपाली अधिकारी तथा स्थानीय प्रशासन समक्ष अनेक माग राख्ने गर्थे र कार्यान्वयन गर्न बाध्य पार्थे। हुँदा हुँदा पछि त उनीहरू चीन विरुद्ध सैनिक कारबाही गर्दा गर्दै नेपालका उत्तरी जिल्ला आफ्नो भएको दाबी समेत गर्न थाले। ती क्षेत्रमा खाम्पाहरूले आफ्नो झन्डा गाडेर दलाई लामाको तस्बिर पनि झुन्ड्याउन थाले। नेपाली पक्षको मौनताले खाम्पाहरूलाई झन मात चढ्यो। उनीहरूले नेपालभित्र लुटपाट, होहल्ला र बलात्कार समेत गर्न थालेका थिए र यसैबीच 2031 सालमा राजा वीरेन्द्रको चीन भ्रमण भयो।
चिनिया प्रधानमन्त्रीले राजासँग कुरा गर्दा खाम्पा गुरिल्लाको गतिविधिबारे गम्भीर चासो व्यक्त गरे र खाम्पा विरुद्ध गतिविधिहरू चाल्न राजा वीरेन्द्रलाई दबाब दिए। चीनबाट फर्कन साथै वीरेन्द्रले उनको शुभ राज्याभिषेक लगतै खाम्पा विद्रोहको अन्त्य हुनुपर्ने बारे सुरक्षा सम्बद्ध सबै अधिकारीहरूलाई आदेश गरे। सेना, प्रहरी र गुप्तचरका प्रमुखहरू तुरुन्तै सो आदेशको पालनामा जुटिहाले। राजा वीरेन्द्रकै आदेश बमोजिम नेपाली सेनाले विक्रमसम्म 2031 सालमा खाम्पा निशस्त्रीकरण नामक सैनिक अभियान नै सुरु गर्यो। यो कारबाही नेपाली सेनाले दुई चरणमा सम्पन्न गरायो। पहिलो चरणमा मुस्ताङ क्षेत्रका खाम्पा क्याम्पहरूमा घेराबन्दी गरी आत्मसमर्पण गराइयो र ठूलो सङ्ख्यामा अत्याधुनिक हातहतियार कब्जा गरियो। तर त्यो कारबाहीका बखत नेपालबाट परिचालित खाम्पाका नाइके गे वाङदी इन्डिया भागे र दोस्रो चरणमा नेपाली सेनाले भागेका नाइके गे वाङदीलाई नियन्त्रणमा लिने प्रयास गर्यो। त्यसका लागि नेपाली सेनाले गे वाङदी नेपालबाट इन्डिया भाग्न सक्ने बाटोमा एम्बुस थापे र त्यही एम्बुसमा परी नेपालबाट प्रचलित खाम्पा नाइके गे वाङदी र उनका केही लडाकु साथीहरू मारिए। यो सफल कारबाहीपछि खाम्पा विद्रोह पूर्ण रूपमा नेपालबाट अन्त्य भयो। मुस्ताङमा नेपालको नियन्त्रण पूर्ण रूपमा फेरि स्थापित भयो र नेपालले आफ्नो भू सार्वभौमिकता जोगायो, जसले नेपाल र चीन बीचको सम्बन्ध मजबुत बनायो र नेपाली सेनाको क्षमता र प्रतिष्ठा पनि बढायो।